नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आजको यस भिडियोमा सान्वी एनर्जी लिमिटेडको आइपिओ बाँडफाँड कहिले हुन्छ त्यसको बारेमा कुरा गर्नेछु। यस सान्वी एनर्जी लिमिटेडको आइपिओमा अन्तिम दिनसम्म कति किता आवेदन पर्यो, कतिजनालाई यस कम्पनीको आइपिओ पर्छ, यस कम्पनीको आइपिओ परेको खण्डमा हामीलाई के कति प्रफिट गेन गर्न सकिन्छ, त्यसको साथसाथै यस कम्पनीको बारेमा जानकारी दिन गइरहेको छु। यस कम्पनीको आइपिओ भरेको साथीहरूका लागि यो भिडियो एकदम महत्त्वपूर्ण हुनेछ, त्यसैले भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। यस च्यानलमा आइपिओ, एफपिओ, सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्तो अपडेटहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँग जोडिनुहोला। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। सान्वी एनर्जी लिमिटेडले 37 करोड 90 लाख रुपियाँ बराबरको 37,90,000 किता साधारण सेयर निष्कासन गरेको थियो, जसमध्ये 8,80,000 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि र 2,91,000 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपाली लगानी साथीहरूका लागि वैशाख 5 गते शुक्रबारदेखि वैशाख 19 गते शुक्रबारसम्म जम्मा 15 दिनको लागि निष्कासन गरेको थियो। आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरेपछि यस कम्पनीको दोस्रो पटक सर्वसाधारण लगानी साथीहरूका लागि 26 करोड 19 लाख रुपियाँ बराबरको 26,19,000 किता सेयर प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले जेठ 9 गतेदेखि जेठ 13 गतेसम्म सर्वसाधारणका लागि निष्कासन गरेको थियो। सान्वी एनर्जी लिमिटेडको आइपिओमा अन्तिम दिनसम्म कुल 21,10,152 जना आवेदकले आवेदन दिएका छन्। यी आवेदकहरूले कुल 2,59,11,170 किता सेयरको लागि आवेदन गरेको छन्, जसको कुल मूल्य लगभग 2.59 अर्ब रुपियाँ बराबरको रहेको छ। यस आइपिओमा कम्पनीले सर्वसाधारणका लागि 26,19,000 किता सेयर निष्कासन गरेको थियो, जसको मूल्य प्रति किता 100 रुपियाँ थियो। त्यसअनुसार यस कम्पनीको आइपिओमा 10.76 गुणा बढी आवेदन परेको छ, जसले गर्दा अत्याधिक ओभर सब्सक्रिप्सन भएको देखिन्छ। यस ओभर सब्सक्रिप्सनको कारणले सबै आवेदकलाई सेयर प्राप्त नहुन सक्छ। यस हिसाबले हेर्दा यस कम्पनीको सेयर 10 किताको दरले बाँडफाँड गर्दा कुल आवेदकमध्ये करिब 11.45% अर्थात् 2,61,900 जनाले मात्र यस कम्पनीको आइपिओ हात पार्ने सम्भावना रहेको छ भने बाँकी 88.55% अर्थात् 18,48,252 जना आवेदकको हात खाली हुने सम्भावना रहेको छ। साथीहरू, यस कम्पनीको आइपिओ कहिले बाँडफाँड हुन्छ त्यसको बारेमा कुरा गर्नुपर्दा यस कम्पनीको आइपिओ हालसालसम्म बाँडफाँड मिति आधिकारिक रूपमा घोषणा गरिएको छैन। सामान्यतया आइपिओ बन्द भएको 5 देखि 7 दिनभित्र बाँडफाँड प्रक्रिया सम्पन्न हुने गर्दछ। त्यसैले सान्वी एनर्जी लिमिटेडको आइपिओ बाँडफाँड 2082 साल जेठ 20 गते अर्थात् 2025 जुन 3 भित्र सम्पन्न हुने सम्भावना छ। यदि 20 दिनभित्र नभएको खण्डमा शुक्रबारसम्म हुने देखिन्छ। आइपिओ बाँडफाँडको परिणाम सार्वजनिक भएपछि तपाईँहरूले क्रोम ब्राउजरमा गएर iporesult.cds.com.np आफ्नो BOID number राखेर सजिलै आफ्नो नतिजा जाँच गर्न सक्नुहुनेछ र प्रबन्धकको एसबिआई मर्चेन्ट बैंक लिमिटेडको साइटबाट पनि हेर्न सक्नुहुनेछ। साथीहरू, यस कम्पनीको आइपिओ तपाईँहरूलाई 10 किता परिहालेको खण्डमा थोरै पनि 10,000 देखि 15,000 सम्म लाभ लिन सक्नुहुनेछ। साथीहरू, अब यस कम्पनीको थप जानकारी लिऊँ है त। यस कम्पनीले प्रवर्धन गरिरहेको 7.6 मेगावाटको जोगामाई खोला साना जलविद्युत आयोजनाको कुल लागत 1 अर्ब 57 करोड 29 लाख 52,544 रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 20 करोड 69 लाख 67,440 रुपियाँ रहेको छ। सो जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र 23 वर्ष 1 महिना बाँकी रहेको छ। यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 5.53 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 8.29 वर्ष रहेको छ। त्यसैगरी साथीहरू, निर्माणाधीन 5.2 मेगावाटको जोगामाई क्यास्केड जलविद्युत आयोजनाको अनुमानित कुल लागत 1 अर्ब 91 लाख 13,544 रुपियाँ रहेको छ भने अनुमानित प्रति मेगावाट लागत 19 करोड 40 लाख 60,192 रुपियाँ रहेको छ। सो जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र 30 वर्ष 11 महिना बाँकी रहेको छ। यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि
6.73 वर्ष रहेको छ भने।
डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 11.10 वर्ष रहेको छ। यो त थियो सान्वी एनर्जी लिमिटेडको आइपिओको बारेमा छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीहरूलाई सक्दो सेयर गर्नुहोला। यो कम्पनी लगायत अरू कुन कुन कम्पनीको आइपिओ, एफपिओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला। तपाईँहरूको अमूल्य समय दिएर भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा। जय नेपाल।